29.23 प्रतिशतले बढ्यो। नेपाल राष्ट्र बैङ्कको सम्पत्ति तथा दायित्व अघिल्लो वर्षको तुलनामा 29.23 प्रतिशतले बढेर 26 खर्ब 71 अर्ब पुगेको छ। 29.23 प्रतिशतले बढेर 26 खर्ब 71 अर्ब पुगेको छ। राष्ट्र बैङ्कले अर्थमन्त्री रामेश्वर खनाल समक्ष पेश गरेको आर्थिक वर्ष ८१-८२ को वार्षिक प्रतिवेदन अनुसार राष्ट्र बैङ्कको सम्पत्ति तथा दायित्व गत वर्ष असार मसान्तको तुलनामा 29.23 प्रतिशतले वृद्धि भई यो वर्षको असार मसान्तमा 26 खर्ब 71 अर्ब 23 करोड 95 लाख 40 हजार पुगेको छ। राष्ट्र बैङ्कका गभर्नर डाक्टर प्राध्यापक विश्वनाथ पौडेलले उक्त प्रतिवेदन अर्थमन्त्री खनाल समक्ष पेश गर्नुभएको छ। प्रतिवेदन अनुसार आर्थिक वर्ष ८१-८२ को विदेशी विनिमय तथा अन्य सम्पत्ति पुनः मूल्याङ्कन लाभ हानि समायोजन अवधिको खुद आय अघिल्लो वर्षको तुलनामा 9.11 प्रतिशतले वृद्धि भई 80 अर्ब 48 करोड 26 लाख 50 हजार रुपियाँ कायम भएको छ। गत असार मसान्तमा कायम कुल सम्पत्तिमा लगानीको अंश 88.92 प्रतिशत, नगद तथा बैङ्क मौज्दात सम्पत्तिको अंश 7.32 प्रतिशत र बाँकी अन्य सम्पत्तिको अंश 3.76 प्रतिशत रहेको छ। गत वर्षको असार मसान्तमा उक्त सम्पत्तिको अंश क्रमशः 89.23 प्रतिशत र 6.37 प्रतिशत र 4.41 प्रतिशत रहेको थियो। राष्ट्र बैङ्कले विभिन्न उपकरणमा गरेको लगानी 2081 असार मसान्तको तुलनामा 28.79 प्रतिशतले बढेर 23 खर्ब 75 अर्ब 26 करोड 2 लाख 92 हजार रुपियाँ पुगेको छ। गत वर्षको असार मसान्तमा उक्त लगानी 18 खर्ब 44 अर्ब 30 करोड 38 लाख 35 हजार रुपियाँ रहेको थियो भने राष्ट्र बैङ्कको नगद तथा बैङ्क मौज्दात सम्पत्ति 81 असार मसान्तको तुलनामा 48.51 प्रतिशतले बढेर समीक्षा अवधिमा 1 खर्ब 95 अर्ब 53 करोड 10 लाख 10 हजार रुपियाँ पुगेको छ। गत वर्षको असार मसान्तमा नगद तथा नगद सरहको सम्पत्ति 1 खर्ब 31 अर्ब 66 करोड 45 लाख 22 हजार रुपियाँ रहेको थियो भने गत असार मसान्तको कुल दायित्व तथा इक्विटीमा दायित्वको अंश 74.69 प्रतिशत र इक्विटीको अंश 25.31 प्रतिशत छ, जुन गत वर्षको असार मसान्तमा क्रमशः 73.45 प्रतिशत र 26.55 प्रतिशत रहेको थियो। गत असार मसान्तमा कायम कुल दायित्वमा चलन चल्तीमा रहेको नोटको अंश 37.60 प्रतिशत र बैङ्क तथा वित्तीय संस्थाको स्वदेशी तथा विदेशी मुद्रामा रहेको निक्षेप दायित्वको अंश 52.79 प्रतिशत र नेपाल सरकारको निक्षेप दायित्वको अंश 3.55 प्रतिशत र बाँकी अन्य दायित्व 6.07 प्रतिशत रहेको छ। गत असार मसान्तमा उक्त दायित्वको अंश क्रमशः 44.79 प्रतिशत, 43.41 प्रतिशत, 4.21 प्रतिशत र 7.59 प्रतिशत रहेको थियो। गत वर्षको असार मसान्तको तुलनामा चलन चल्तीमा रहेको नोट 10.30 प्रतिशतले बढेर समीक्षा अवधिमा 7 खर्ब 50 अर्ब 11 करोड 24 लाख 22 हजार रुपियाँ पुगेको छ, जुन गत वर्षको असार मसान्तमा 6 खर्ब 80 अर्ब 4 करोड 88 लाख 3 हजार रुपियाँ रहेको थियो भने बैङ्क तथा वित्तीय संस्थाको राष्ट्र बैङ्कमा स्वदेशी तथा विदेशी मुद्रामा रहेको निक्षेप गत वर्षको असार मसान्तको तुलनामा 59.81 प्रतिशतले वृद्धि भई 2082 असार मसान्तमा 10 खर्ब 53 अर्ब 17 करोड 91 लाख 40 हजार पुगेको छ। गत वर्षको असार मसान्तमा त्यस्तो निक्षेप दायित्व 6 खर्ब 59 अर्ब 3 करोड 71 लाख 24 हजार रुपियाँ रहेको थियो।